टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
आगामी निर्वाचनमा सेना परिचालन गर्न सुरक्षा परिषदको सिफारिस। स्वास्थ्य कार्यालय बाजुराका तत्कालीन निर्मित प्रमुख सिंह सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सर्वोच्चमा ओलीको लिखित जवाफ। दुर्गा परसाईलाई अदालत उपस्थित गराउन सर्वोच्चको आदेश। भारतले दियो नेपाललाई थप 10 वटा बेली ब्रिज। डिस्ट्रिक्ट 325 एफ को प्री क्याबिनेट बैठक इन्द्रेणी स्वीट होटलमा भव्य रूपमा सम्पन्न। प्रहरीसँगको झडपमा सिमारामा 4 घाइते। अमेरिकाबाट 35 जना नेपाली डिपोर्ट। सिमारामा फेरि कर्फ्यू आदेश जारी। बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। अर्नीको राजमार्ग अवरुद्ध। दमौली केशवटार खण्ड चक्रपथका रूपमा विकास हुँदै। सुनको मूल्य 700 रुपियाँले बढ्यो। एनपीएलमा लुम्बिनीको विजयी सुरुवात। नेप्सेमा सामान्य अङ्कको गिरावट, कारोबारमा वृद्धि।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।